तपाईँ चाहिँ फ्री राइडमा हो क्या मेरो आज?
किन नै?
होइन, मैले मेरो युट्युबमा सब्सक्राइब 1000 पुगेपछि फ्री राइड गर्छु भनेको थिएँ क्या, त्यही भएर फ्री राइड गरेको हो कि,
छैन, के गर्छ हजुर?
फ्रीमा हो के।
किन
मैले तपाईँ चाहिँ अफलाइनमा फ्री पर्नुभयो, अरू चाहिँ अनलाइनमै फ्री भइरहेछ। किनभने मैले चाहिँ सब्सक्राइब युट्युबमा 1000 पुगेपछि फ्री गर्छु भनेको थिएँ क्या, त्यही भएर आइरहेछ।
आउँछ युट्युबमा? कुन चाहिँ हो भन्नु त? युआर
ur.rider RIDER 1990। पैसा पर्दैन दिदी, पैसा पर्दैन।
हजुर,
आज मैले फ्री गरिरहेको छु क्या।
किन?
मेरो युट्युबमा चाहिँ 1000 सब्सक्राइब पुगेपछि फ्री गर्छु भनेको थिएँ, त्यही भएर पैसा परेन।
ए हो।
ल हस्। युट्युबमा नाम म यहाँ फोटो देखाइदिन्छु ल। अनि चारजना भयो, चारजना पहिलोचोटि नाम युट्युबको नाम सोध्ने मान्छे। गुड मर्निङ है साथीहरू, आज चाहिँ म बिहानै भक्तपुरतिर आएको थिएँ सानो कामले, अनि राइड चाहिँ स्टार्ट गरेको छैन है। अनि आज चाहिँ कसो भने मैले हिजोको भ्लगमा भनेको थिएँ, लास्टमा गएर मैले भनेको थिएँ, किनकि मैले पहिला नै भनिसकेको थिएँ म फ्री राइड गर्छु 1K मेरो सब्सक्राइब पुगेपछि भनेको थिएँ। अनि बिचमा गर्न पाइरहेको थिइनँ, कता कता कुदिराख्नु परेको थियो। अहिले चाहिँ म ट्याक्क आएर काम गर्न थालेको छु, एक दुई दिन भयो। अनि आज चाहिँ फ्री राइड गर्नु पऱ्यो, फ्री राइड दिनु पऱ्यो। मेरो सब्सक्राइब चाहिँ 1K पुगिसकेको छ। अनि अब हेरौँ, हजारकै नै ठ्याक्कै फ्री राइड गर्छु भन्ने छैन होइन, हजारको गर्छु भनेको थिएँ, तर अब 10-11 बजीसम्म गर्ने हो, 8 बजिसक्यो। 2-3 घन्टा गर्छु काम, 2-3 घन्टामा कति राइड पुग्छ है त, 1000 पुग्छ कि अब कति पुग्छ, 600-700 800, अब त्यही हिसाबले हेरौँ। सकेसम्म म हजारै पुगाउने कोसिस गर्छु, पुगेन भने पनि जति पुग्छ त्यति हो। आज म 10-11 बजीसम्म मात्रै गर्छु। अनि सकेसम्म मैले चाहिँ के गर्ने कोसिस गरेको छु भने जति पनि हाई रेटमा उठाउन कोसिस गर्छु, जसले हाई रेटमा उठाउनुहुन्छ, एक्सेप्ट गर्नुहुन्छ, लगेर म फ्रीमै राइड कम्प्लिट गरिदिन्छु। अनि पैसा एक रुपियाँ पनि लिँदिनँ उहाँहरूसँग। लो रेटमा चाहिँ उठाउँदिनँ, हाईमै सकेसम्म उठाउने कोसिस गर्छु। यदि भएन भने अनि त्यसपछि अरू अप्सन हेरौँला है त। ल आज चाहिँ मेरो अब फ्री राइड स्टार्ट भयो है त। यहाँ अहिले भर्खर एउटा आएको थियो ट्याङ ट्याङ गर्दै मेरोमा, तर भएन, रिसिभ भएन है। अनि अब हेरौँ, टाढो टाढो मात्रै छ, नजिकको कोही पनि छैन। हेरौँ अब सकेसम्म म धेरै नै लाएर उठाउन कोसिस गर्छु, उठ्यो भने उठ्यो, उठेन भने उठेन। सस्तोमा चाहिँ उठाउँदिनँ, महँगै उठाउन खोज्छु। जसले रिसिभ गर्नुहुन्छ उहाँलाई चाहिँ फ्री राइड हुँदैछ, हेर्दै गर्नु होला। अहिले चाहिँ ठ्याक्कै 8:30 हुन लाग्यो, 8 बजेर, अहिले चाहिँ 8 बजेर 26 मिनट भइसक्यो है। मैले चाहिँ 8 बजे नै फ्री राइड दिन्छु भनेर मैले अनलाइन बसेको, अहिलेसम्म एउटा पनि राइड लागेको छैन। अब यहाँ लागेन, म अलि अगाडि बढ्ने कोसिस गर्छु है, अलि अगाडितिर गएर बस्छु। अहिलेसम्म त लागेको छैन। आज कतिवटा राइड भ्याइन्छ, त्यही 11 बजीसम्म गर्ने हो मैले। 11 बजीसम्म जतिवटा राइड हुन्छ त्यो चाहिँ मैले फ्री गर्ने हो, तर यहाँ अहिलेसम्म राइड नै लागेको छैन। किन हो, को हुनुहुन्छ त आजको लक्की फ्री राइडमा, कसले मेरो राइड एक्सेप्ट गर्नुहुन्छ मैले पठाएको रिक्वेस्टलाई भनेर हेरेको कसैले गर्नुभएको छैन अहिलेसम्म होइन। अब हेर्दै जाउँ, म चाहिँ त्यही पर्खाइमा छु। मैले चाहिँ एउटा फेरि अहिले अघि गरेको एउटा क्यान्सल उठाएन, अहिले चाहिँ मैले फेरि एउटा 60लाई 69मा हानेको छु है। यो उठ्यो भने चाहिँ मेरो फर्स्ट राइड हुन्छ है त। खै त उठाउनुहुन्न, एक्सेप्ट भएन, घटाउनु भयो। मैले फेरि 66मा हानेँ है त। कतिको लिनुहुन्छ, जसले लिन्छ पैसा परेन, जसले राइड एक्सेप्ट गर्नुहुन्छ रिक्वेस्ट पैसा परेन। राजेन्द्र हुनुहुन्छ है उहाँ, लिनुहुन्छ हुँदैन, लिनुहुन्छ हुँदैन, टाढै छ टाढो त, तर पनि म ओहो ल लिनु भएन, लिनु भएन, ल केही छैन, अब कोही आउनु ल।
अघि एउटा लिनु भएन, अहिले फेरि राजेन्द्र भन्ने मान्छेले लिनु भएन, केही छैन, यसो हेर्दै जानुपर्छ होइन। यही ताल हो भने त आज मैले दुइटा राइड पनि कम्प्लिट गरिदिएँ जस्तो लाग्यो। ठिकै छ, जतिवटा कम्प्लिट गरे पनि केही छैन, तर मैले फ्री दिने कोसिस गरेको, अब एक्सेप्ट भइरहेको छैन। कतिवटा राइड कम्प्लिट हुन्छ है त 11 बजीसम्म हेर्दै जाउँ। 8 बजीदेखि गरेको, ठ्याक्कै अघि 8:26 आएको थियो, त्यो मैले एक्सेप्ट गर्न खोज्दै बन्द भइगयो। अनि अहिले चाहिँ 8:31 मैले रिक्वेस्ट पठाएको, एक्सेप्ट गर्नु भएन। अब हेरौँ है त कसले गर्नुहुन्छ। ल हाईमा उठाएको उठेन, अब चाहिँ एकदम सस्तो जति छ उनीहरूले हालेको त्यतिमा उठाएको छु है त, 120को। ल एक्सेप्ट भयो है त। ल मेरो पहिलो राइड है त, बिबिसा पहिलो राइड 120को उठाएको छ है। म आउँदैछु भनेर म्यासेज गर्दै जानुपर्ने चाहिँ भक्तपुर रोडदेखि हामी माइक्रो कम्प्लेक्स शङ्खमूल जानुपर्ने रहेछ है त। अब लोकेसन कता हो, लोकेसन हेरौँ। मेरो पहिलो राइड चाहिँ बल्ल बल्ल लाग्यो है त। अनि जानुपर्ने चाहिँ हामी अगाडि नै रहेछ। आइया हो माका। ल मेरो चाहिँ पहिलो राइड है त एक्सेप्ट भएको भइसकेको छ। पहिलो राइड एक्सेप्ट भइसक्यो। माकडक्स कुद भाइ कुद हान्दै हटे के। म चाहिँ अगाडि गएर ट्याक्क रिसिभ गरेर लिएर जाँदैछु है त। यहीँ हो लोकेसन त, फोन गरौँ है त। हजुर हो, हजुर नानी, हस् हुन्छ। पख्नु अलि अप्ठ्यारो भयो यतातिर त चढ्नलाई। ल बस्नु। ल उहाँ चाहिँ आइसक्नु भएको छ, मैले केही पनि भनेको छैन है। अनि अब म चुप्प लगाएर यो राइड कम्प्लिट गर्छु। अनि त्यसपछि ट्याक्क लगाएर उहीँ गएर मात्रै म ल यस्तो यस्तो हो भनेर चाहिँ म उहाँलाई भन्छु है त। अनि अहिले चाहिँ म यस्तो बाटो छ, क्यामेरा बन्द गरेँ। म चाहिँ लोकेसन आइसकेँ अगाडि हो, बानेश्वर चोकदेखि अलिकति लेफ्ट जानुपर्छ। अनि अब फ्री राइड तपाईँको चाहिँ पैसा पर्दैन भनेपछि रियाक्सन कस्तो आउँछ त्यो हेरौँ है त। उहाँको रियाक्सन हेर्नुपर्ने हुन्छ मैले। अब यहाँबाट चाहिँ मेरो थोरै मात्र लेफ्ट जानुपर्छ। शङ्खमूल यहाँ चाहिँ रोक्न मिल्दैन, अलिक पर रोक्न, अलि अगाडि लगेर रोकिदिनु पर्यो। यतै हो, अलि अगाडि हो। ल उहाँले क्युआर माग्दै हुनुहुन्छ, म चाहिँ ल राइड कम्प्लिट। आज चाहिँ तपाईँ चाहिँ फ्री राइडमा हो कि?
हँ?
तपाईँ चाहिँ फ्री राइडमा हो क्या मेरो आज?
किन नै?
होइन, मैले मेरो युट्युबमा सब्सक्राइब 1000 पुगेपछि फ्री राइड गर्छु भनेको थिएँ क्या, त्यही भएर फ्री राइड गरेको हो कि।
छैन, म पे गर्छु नि।
होइन पर्दैन क्या, पर्दैन, फ्री हो।
Thank you, ma'am. Thank you very much.
हस् हुन्छ। उहाँ चाहिँ पे गर्छु कि पे गर्छु भन्दै हुनुहुन्थ्यो, मैले चाहिँ फ्री हो भनेको एकछिन टाउकै समात्नु भयो। मैले चाहिँ अनि अब फ्री राइड गर्छु भने चाहिँ किन मैले पैसा लिने होइन, अनि पे गर्छु होइन पर्दैन पे गर्छु भन्नुहुन्थ्यो। मलाई चाहिँ परेन, तपाईँ फ्री राइडमा हो, मेरो सब्सक्राइब चाहिँ 1K भएकोले चाहिँ मैले फ्री राइड गरेको हो भनेको उहाँले मानिराख्नु भएको थिएन। ल अब अर्को राइडलाई है त म फेरि। अब यो अर्को छ 65को छ, मैले 69मा चाहिँ गरेको छु जिके। के हुन्छ है त हेरौँ, एक्सेप्ट हुन्छ हुँदैन। एउटा राइड त मैले ल क्यान्सल गरिदिएँ, केही छैन। कतिवटा क्यान्सल भइसक्यो। जुनले एक्सेप्ट गर्छ उसलाई फ्री नै हो। 120को एउटा फ्री गरेँ, 120को अहिले एउटा फ्री गर्न सकेँ। अनि टाढा टाढा नजाने, अब सूर्यविनायक गएर म फर्किन सक्दिनँ, त्यही भएर नजिक नजिक गर्नुपर्ने हुन्छ है त। फेरि पनि मैले ल ल ल ल एक्सेप्ट भयो, ल फेरि पनि एक्सेप्ट भयो। यो चाहिँ वीर हस्पिटलको है 75मा अघि मैले एउटालाई गरेको थिएँ, एक्सेप्ट गर्नु भएन। अनि यो चाहिँ ट्याक्क एक्सेप्ट भइसक्यो। कहाँ जानुपर्ने भनेपछि हामी जानुपर्ने त्यहाँबाट घुमेर। ल अर्को पनि अब आइसक्नु भएको छ, मेरो राइड बुक भइसकेको छ। कहाँ भने तिनकुने साइड जानुपर्छ हामी यहाँबाट शङ्खमूलदेखि चट्ट घुमेर। अनि मेरो पिकअप लोकेसन चाहिँ उता पर छ, ड्रप लोकेसन भने चाहिँ मेरो कहाँ हो भन्दा वीर हस्पिटल छ है त। ल उतै गएर भेटौँ है त। अनि म चाहिँ आइसकेँ ट्याक्क लगाएर, यहाँनेरि हो, कहाँनेरि कहाँनेरि कहाँनेरि, यहीँ हो ललिता, हजुर हो वीर हस्पिटल हजुर। ल वीर हस्पिटलको पनि उहाँको मैले पिकअप गरिसकेँ उहाँलाई। ल वीर हस्पिटल पनि पिकअप गरेर हिँडिसकेँ त, सेकेन्ड राइड हो। अनि उहाँको पनि फ्री राइड नै पर्नु भएको छ, केही छैन अब चट्ट लिएर जाने। अनि उहाँ गएर मात्रै सेकेन्ड फर्स्ट राइड पनि लेडिज नै पर्नु भएको थियो, अनि सेकेन्ड पनि लेडिज नै पर्नु भएको छ। हेरौँ के हुन्छ, हेर्दै जाउँ, काम गर्दै जाउँ, अनि रियाक्सन कस्तो आउँछ उहीँ गएपछि हेर्नुपर्छ है त। अहिले चाहिँ अब म क्यामेरा बन्द गरेर जान्छु, एकैचोटि उहीँ गएर मात्रै ओपन गर्छु। ल कतातिर भन्नुहुँदैछ, यहाँबाट भित्र होइन अगाडि चाहिँ हो?
अगाडि अगाडि हजुर अगाडि।
ए अनि त्यो त लोकेसन त यहाँ थियो त्यही भएर। ल कता, ओहो यही हो। ल दिदीलाई चाहिँ मैले यहाँ रोकिदिएँ ट्याक्क। आहा राइड कम्प्लिट, 75 रुपियाँको राइड थियो। मैले चाहिँ पैसा पर्दैन दिदी, पैसा पर्दैन, आज मैले फ्री गरिरहेको छु क्या।
हजुर किन?
मेरो युट्युबमा चाहिँ 1000 सब्सक्राइब पुगेपछि फ्री गर्छु भनेको थिएँ, त्यही भएर।
ए हो।
हजुर पर्दैन पर्दैन, हस् हुन्छ। ल उहाँ पनि पैसा निकाल्नु हुँदै थियो, मैले फ्री हो है मलाई दिनु पर्दैन भनेर भनेको। ल यहाँ अर्को आएको थियो, कता गयो? ल यहाँ बस्यो भने त ट्राफिकले पक्रिन्छ है। अनि म चाहिँ लागेँ अगाडि, अर्को राइड लिनुपर्छ परतिर गएर, यहाँ बस्नु हुँदैन, यहाँ बस्दा अहिले बेकारमा फाइन खाइन्छ है। त्यही भएर म चाहिँ निस्केँ, उहाँ अगाडि गएर असनको यतापट्टि भित्र गएर बस्छु, लाग्यो भने लाग्यो, लागेन भने हेरौँला है त अब। ल अर्को राइड मैले फेरि रिक्वेस्ट पठाएको छु, 85 रुपियाँको छ होइन, मैले बढाइनँ, बढायो भने लिँदैन रहेछ, यो पनि लिएन, ठिक छ। जसले लिन्छ उहाँलाई कम्प्लिट के भन्छ फ्री राइड दिने हो, लिनुहुन्न भने त अब के गर्नु छ र है त। मैले कति गरिसकेँ भनेपछि 175 भइसकेको छ है मेरो फ्री राइड। यहाँ कालीमाटी 100मै हानिदिउँ नि त। ओहो लिन जान टाढा रहेछ। ए कलङ्की चोक, ल बलामी, यो पनि काटिदियो, केही छैन। कसले एक्सेप्ट गर्छ है त। यहाँ आएर मैले 5-6 जनालाई रिक्वेस्ट पठाइसकेँ, अह यो पनि एक्सेप्ट भएन। अर्को टोखा, ल टोखाको गर्नु खोजेको भएन। अब यहाँ हेरौँ, हो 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 एक्सेप्ट हो न हो, एक्सेप्ट हो, एक्सेप्ट नै हुँदैन क्या, के गर्ने, यो पनि भएन है त। ल यहाँ बसेर मैले 6-7 जनालाई रिक्वेस्ट पठाइसकेँ, एक्सेप्ट गर्नु हुँदैन। फेरि एउटालाई पठाएको छु होइन, अब एक्सेप्ट हुन्छ हुँदैन। ल एक्सेप्ट भयो है, ट्याक्क एक्सेप्ट चाहिँ भयो। अब म गएँ, एउटा म्यासेज पठाइदिन्छु। अनि म गएँ, कहाँको मैले केही हेरिनँ, काठमाडौँभित्र रहेछ। म ल म गएँ है त अब लिनुलाई। चट्ट यो नर्सिङ चोकदेखि भित्र जानुपर्ने रहेछ है। अनि यही नजिकै छ, 3 मिनटको बाटो हो। आज त के हो, केटाहरूलाई रिक्वेस्ट पठायो एक्सेप्ट नै हुँदैन, खालि केटी मान्छेले मात्रै एक्सेप्ट गरिरहेछ। दुईजना अघि लेडिजै पर्नुभएको थियो, अहिले पनि लेडिजै जस्तो लागेछ। वर्षा हो कि भर्सा के नाम छ। अनि म चाहिँ जाँदैछु, ल उतै गएर भेट्नु है त। अब लोकेसन चाहिँ आइपुगेको जस्तो लाग्यो म, तर कहाँ हुनुहुन्छ फोन गरौँ है।
हेलो।
यता हेर्नु तपाईँ हो?
ए हजुर।
ए ल उहाँ हुनुहुँदो रहेछ, मैले देख्न त अघि नै देखेको, अनि हो होइन हो होइन भनेर कन्फ्युज भएर चाहिँ म बसिरहेको थिएँ। आइए हुन्छ हुन्छ ल पर्खनुहोस् है।
हजुर।
ल मेरो थर्ड राइड है त आजको फ्री राइडमा तेस्रो राइड लिएर जाँदैछु है। अनि अब त्यही हो, कति के एउटै कुरा कति बल्ल भन्ने, हेरौँ कस्तो रियाक्सन आउँछ। यस्तो छ बाटो, फेरि लास्टै ब्रेकर चाहिँ ठाउँ ठाउँमै ठाउँ ठाउँमै छ कि। तर केटा मान्छे अहिलेसम्म मैले पाएकै छैन। केटा मान्छे नि पाओस् भनेको, केटा मान्छे नपाएर हैरान छ। अबको राइड चाहिँ पक्कै केटा मान्छे पर्छ है त। कता यतै हो?
यतै रोक्नु भयो।
ल
क्युआर दिनु न यता।
पैसा परेन कि आज मैले फ्री राइड गरिरहेको छु कि।
हजुर। ए किन?
मैले मेरो युट्युबमा सब्सक्राइब 1000 पुगेपछि फ्री गर्छु भनेको थिएँ, त्यही भएर फ्रीमा हो आज।
ए thank you so much.
ल रियाक्सन झन्डै झन्डै बहिनी किन भनेर भन्नुहुन्छ मेरो चाहिँ। ल बल्ल बल्ल केटा मान्छे पाएँ है त। ल ठिक छ। अहिलेसम्म जे होस् तिनवटा राइडमा कसैले पनि युट्युब च्यानल चाहिँ के हो भनेर सोधेका छैनन्, केही छैन। अनि बहिनी चाहिँ गइसक्नुभयो, म अर्को राइड एक्सेप्ट गरेर म चाहिँ अर्को प्यासेन्जर लिनको लागि गइसकेँ। यताबाट जानुपर्ने हुन्छ स्वाट्ट छिरेर। अनि बहिनीको रियाक्सन अलिकति मन्द मुस्कान खालको आएको थियो। अघि दुईजनाको चाहिँ खासै त्यस्तो आएको थिएन, एकजना त्यही हो टाउको समात्नुभयो, अरू केही गर्नु भएन। जबरजस्ती म दिन्छु पे गर्छु भन्नुहुन्थ्यो। अब म जाँदैछु। अब केटा मान्छे है मेरो चारौँ नम्बरमा चाहिँ 110 रुपियाँ कतिको राइड आएको छ। अनि उहाँलाई रिसिभ गर्न जाँदैछु। अहिले ठ्याक्कै टाइम कति भयो भने 9:54 गएको छ। टाइम हेर्दा झन्डै बाटो अर्को छिरेछु, केही छैन। म जाँदैछु यतै अगाडि हो, यहाँबाट भित्र हो क्या अरे, त्यो भित्र देखाएको छ। जाउँ कतातिर हो, यतै जस्तो छ। कल गरौँ है त। कताबाट जाने हो यो बाटो त, यताबाट निस्किँदैन है। हजुर सबै हुन्छ, हिँड्नु न। ल मैले चाहिँ रिसिभ गरिसकेँ है।
यताबाट जाने है कि कताबाट छिटो हुन्छ बाटो?
हजुर,
यताबाट जानु कि यताबाट जाँदा ठिक हुन्छ?
यताबाट।
यताबाट है, मैले यताबाट आएको थिएँ क्या, त्यही भएर। ल म चाहिँ लिएर हिँडिसकेँ। भाइले चाहिँ अनलाइन हुन्छ नि है भनेर सोध्दै थियो। मैले अब सबै हुन्छ, अनलाइन अफलाइन सबै हुन्छ पेमेन्ट चाहिँ भनिदिएको छु, तर उहाँ गएर म चाहिँ पैसा चाहिँ लिँदिनँ है त। सट्ट टेकुतिर जाँदैछु है सर। र यहाँ अगाडि छ भाइको लोकेसन है त। भाइ चाहिँ हेलमेट पसलमा काम गर्दो रहेछ। हेलमेटहरू अनि बाइक ऱ्यापिङहरू स्टिकरहरू यताउति के के पाउँछ भन्दै थियो। कतातिर हो भाइको चाहिँ पसल?
यतैपट्टि।
यतै हो।
हजुर
पैसा परेन कि?
हजुर।
पैसा पर्दैन। भाइ चाहिँ आजको लक्कीमा 4 नम्बरमा परेको हो कि।
ए हो।
मैले फ्री राइड गरिरहेको छु कि आज, किनकि मेरो युट्युबमा 1000 सब्सक्राइब पुगेपछि गर्छु भनेको थिएँ।
ए हजुर।
युट्युबमा 1000 सब्सक्राइबर पुगेपछि चाहिँ मैले फ्री गर्छु भनेको थिएँ कि, त्यही भएर अस्ति पुगेको, अनि अहिले चाहिँ गर्दैछु क्या म टाइम नभएर।
ए
ल पैसा परेन।
thank you दाइ।
ल हस्।
हजुर, नाम के भन्छ, म सब्सक्राइब गरिदिन्छु।
युट्युबमा नाम म यहाँ फोटो देखाइदिन्छु ल। अनि यसमा आज 4जना भाइसहित 4जना भयो। 4जना पहिलोचोटि नाम युट्युबको नाम सोध्ने मान्छे। you're.rider1 rider 19901 त। ल ल ल ल हुन्छ, ल हुन्छ भाइ।
एकछिन है। Thank you दाइ।
ल भाइ चाहिँ पहिलो कस्टमर है, मतलब पहिलो प्यासेन्जर चाहिँ फ्री राइडमा आएर अनि युट्युबको नाम सोध्ने पहिलो प्यासेन्जर पर्नुभयो। अनि चट्ट म चाहिँ अब भाइलाई छोडेर हिँडिसकेँ। भाइ चाहिँ जाँदैछ यहाँ, अनि म चाहिँ अब च्याट्ट लाएर जाँदैछु अगाडि। अब अर्को राइड कताको पाउँछ के पाउँछ। ठ्याक्कै लक्की नम्बर 5 को पर्नुभयो त है। क्यामेरा अन गर्दा गर्दै एक्सेप्ट भइसकेछ। अनि के नाम हो उहाँको है, नाम हेरौँ है त, सिर्जना अरे। उहाँ चाहिँ फेरि लेडिजै पर्नुभएछ है। अघि जेन्ट्सलाई पनि मैले हानेको, जेन्ट्सलाई पनि, तर उहाँले चाहिँ एक्सेप्ट गर्नु भएन। मैले पेप्सी कोलाको हानेको थिएँ 145को उहाँकै रेटमा, र पनि एक्सेप्ट गर्नु भएन। अहिले चाहिँ मेरो यहाँ बाग बजारको छ है सस्तो। अनि जाउँ, म यहाँ भित्र जानुपर्ने हुन्छ अलि अगाडिदेखि। उहाँ चाहिँ 5औँ नम्बरको लक्की नम्बर 5 सिर्जना, उहाँ चाहिँ लेडिजै पर्नुभयो। फेरि पनि फिमेल प्यासेन्जर पर्नु भएको छ, लक्की नम्बर 5 सिर्जना नाम चाहिँ उहाँको। अनि मैले चाहिँ यहाँ बसेर साइड लाइट दिएर बस्नुपर्ने हुन्छ। यहाँबाट हामी यस्तो यो बाटो छिर्नुपर्ने हुन्छ है त। कतिखेर पालो आउँछ थाहा छैन। यता जानुपर्ने हो, म त जान मिल्छ? सोध्नु पर्यो। यता मिल्दैन? मिल्छ भन्दैछ त। खै यस्तो गाडी जाम छ, कसरी जानु? बिजोग छ हौ ट्राफिक दाजुलाई पनि। यता जान मिल्दैन भनेको जान्छ जान्छ जानु जानु भनेर इसारा गर्छन्।
गाडी चाहिँ रोक्ने होला छैन गाडीवालाहरूले। ल लोकेसन चाहिँ आइपुगेँ म है। यहाँ बसेर म फोन गर्नुपर्ने हुन्छ। 5 नम्बरदेखि चाहिँ राइड बढ्दैन जस्तो लाग्यो, 10:30 भइसकेछ। मलाई भोक पनि लागिसक्यो है। अब चाहिँ सायद लास्ट राइड हुनसक्छ है मेरो। सरस्वती निकेतन भनेको यहीँ हो, म यहीँ बसिदिन्छु च्याट्ट लगाएर, अलि साइड लगाएर बस्थ्यो यतातिर। मैले 8 बजेदेखि स्टार्ट गरेको, 8:30देखि राइड लाग्यो भने अहिले 10:30 भयो। अनि त्यही हो, 5वटा राइड एक्सेप्ट भएको छ। 5जना चाहिँ आज मैले फ्री राइड गर्न सफल भएँ जस्तो लाग्यो। हेरौँ अहिले त्यहाँबाट रुम जाँदाखेरि पऱ्यो भने त्यो पनि लिएर जाउँला सकेसम्म, नत्र भने अब हेरौँ कता हुनुहुन्छ, लास्ट प्यासेन्जर हुनसक्छ। उहाँ हो कि के हो, बागबजार हो? ए उहाँ नै हुनुहुँदो रहेछ। यतैबाट निस्किन्छ?
अँ यतैबाट जाउँ।
ल ल, यो राइड पनि मैले लिएर हिँडिसकेँ है त। अब उहाँको रियाक्सन उहीँ पुगेर हेर्नुपर्छ है त। ल म चाहिँ लागिसकेँ, अब उतै गएर भेट्नुपर्छ है त।
पैसा छ हो?
कतिको हो र?
हजुर,
कतिको हो र?
500को भयो नि हुन्छ।
हुन्छ हेरौँ न। उहाँले चाहिँ चेन्ज पैसा सोध्नु हुँदैछ कि, अनि चेन्ज पैसा अब के काम भयो र? उहाँ चाहिँ फ्रीमा हुनुहुन्छ भन्ने कुरा उहाँलाई थाहै छैन। अनि उहाँले चाहिँ चेन्ज पैसा छ भन्नुहुँदैछ, चेन्ज पैसाको आवश्यक परेन है। अनि उहाँ चाहिँ अब मेरो सायद लास्ट प्यासेन्जर हुनुहुन्छ होला, लकी प्यासेन्जरमा। यतै बस्नु ल, यहाँ अलिक मान्छे आउँछ होला। हुन्छ
हेलो,
ल,
हजुर, म यहाँ अफिस तल। अब तपाईँ आइसक्यो हो? होइन, म त अफिसमा नदेखेर हो कि मलाई। कहाँ हो तपाईँ?
उहाँलाई थाहै छैन, पैसा निकाल्न लाग्नुहुँदैछ। गाडी आउने होला। पैसा पर्दैन, पैसा पर्दैन, किनकि मैले आज फ्री राइड गरिरहेको छु कि।
हजुर,
फ्री तपाईँ लक्की नम्बर 5 नम्बरमा पर्नुभयो लक्कीमा।
ए हो, ए
मैले चाहिँ युट्युबमा फ्री गरिरहेको छु कि, युट्युबमा मेरो 1000 सब्सक्राइब पुगेपछि मैले फ्री गर्छु भनेको थिएँ।
अँ
अनि मेरो चाहिँ 1000 सब्सक्राइब पुगेपछि आज मैले फ्रीमा गर्दैछु कि।
ए
ल तपाईँ लक्की 5 नम्बरमा पर्नुभयो आज।
के हो?
ल हस् हुन्छ। उहाँले नै पैसा निकाल्नु हुँदै थियो, अनि मैले चाहिँ परेन, तपाईँ चाहिँ 5 नम्बरमा पर्नुभयो भनेको। रियाक्सन खासै त्यस्तो कडक होला, डेन्जरवाला त आएन, तैपनि अब रुमतिर जाने हो है। यदि राइड लागिहाल्यो भने लाग्यो, लागेन भने म रुमतिर लाग्छु खाली। तपाईँलाई कस्तो लाग्छ के लाग्छ प्रतिक्रिया दिनु होला। मैले सकेँ यति नै आजको लागि, धेरै लामो गर्न सकिनँ है। बिहान अलिक ढिलो गराइ भयो, 8 बजेदेखि सुरु भयो। अनि त्यही हो, फेरि फेरि पनि ल्याउन सकिन्छ सकिँदैन थाहा छैन। फ्री राइड ल्याउने कोसिस त गर्ने हो, सकिन्छ सकिँदैन। अब चाहिँ म रुम जानको लागि तयारी भएँ है त। अहिलेसम्म कति फ्री राइड भएछ है त, 423 रुपियाँ मात्रै भएछ, केही छैन। अनि ढिलो भयो त्यही भएर पनि होला, केही छैन। अब हेरौँ, अब भयो भने कि 500 कट्छ कि हेरौँ है त। ल अनलाइन चाहिँ मैले 5वटा फ्री राइड हानिसकेँ। अनि अब चाहिँ घर जाने तयारीमा छु। यहाँ म हेर्दैछु कोही अफलाइन सोध्यो भने पनि म सोध्दिनँ, उहाँहरूले सोध्यो भने फ्रीमा हुन्छ है। त्यो चाहिँ कहाँ भनेपछि बौद्ध चाबेल जोरपाटी त्यो एरिया जाने कोही भयो भने फ्रीमा हुन्छ। म यहाँ बिस्तारै जाँदैछु यसो हेर्दै हेर्दै, कसैले सोधिहाल्यो भने त्यो मान्छे फ्रीमा पर्छ है। फ्री भनेपछि 100% फ्री, केही परेन, कसैले सोधेन यहाँसम्म, यहाँसम्म कसैले सोधेन। अनि फेरि अगाडि जान्छु। यो भनेको कहाँ भनेको पिके क्याम्पस है, पद्मकन्या। यो चाहिँ पिकेमा छु म, पिके कलेजमा। कसैले सोध्छ कि भनेको अहिलेसम्म सोध्दैन त यार। कोही जाने मान्छे पाए त म फ्रीमा लगिहाल्थेँ। फ्रीमा है, फ्रीमा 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 फ्रीमा, कोही छ फ्रीमा? कोही आउँदैन। लास्ट राइड फ्री हानिदिउँ भनेको अब अनलाइन आइरहेको छैन आफू जानुतिर, अनि अफलाइन हो भने एउटा फ्रीमा हानिदिउँ न त भनेको कोही आउँदैन सोध्नलाई। पठाउले सबै ठग्छ, पठाउले इन्ड्राइभले लुट्छ भन्ने मात्रै मान्छेको दिमागमा बसेको छ है क्या हो। फ्रीमा भनेर आएको म सोध्न त जाने हो भनेर सोध्दिनँ होइन, त्यो अहिलेसम्म मैले सोधेको पनि छैन। मैले पैसा लिएर काम गर्दा पनि सोधेको छैन, फ्रीमा पनि म त सोध्दिनँ, मलाई त्यो सोध्न अप्ठ्यारो लाग्छ है। अनि जाँदैछु, कोहीले सोधिहाल्नु हो भने चाहिँ म फ्रीमै लगिदिने हो, तर म जाने एरिया पर्नुपर्छ है। कोही छ कोही छ, कोही सोध्न आउँदैन यार, कोही आइदिने भयो है त भोटेबहाल चाहिँ, किनभने रुम जान लागेको मान्छे अब सोधेर चढेपछि त पुऱ्याइदिनु पर्यो। ल एकजना अफलाइन लिएर जाँदैछु म भोटे बहालसम्म। ले बागबजारदेखि चाहिँ एकजना बहिनी अफलाइन लिएर आएको थिएँ, उहाँ चाहिँ मेरो फ्री राइडमा अफलाइन चाहिँ पहिलो है, फर्स्ट हुनुभयो पहिलो फ्री राइड अफलाइनको लागि। अनि आइरहेछ, अब उहाँलाई फेरि म पुऱ्याइदिनु पर्नेछ पशुपति प्लाजा। अनि उहाँले चाहिँ भन्दैछ एकचोटि पेमेन्ट गर्छु दाइ, एकैचोटि भन्दै थियो, अनि हुन्छ भनिरहेको छु। उहाँ गएर चाहिँ फेरि म उहाँलाई सरप्राइज भन्ने कि जे के भन्ने के भन्ने त्यही हो, मिलाएर बुझ्नुहोस्। स्या स्या र फ्या हुँदै म यहाँ वेट गरिरहेको छु। आइया यहाँ चाहिँ म ट्याक्कै अहिले यो कारागारमा छु, यहाँ ट्याक्क सुन्दर भयो। ल गाह्रो छ उकालो हिँड्न। ल अहिले चाहिँ म लिएर हिँडिसकेँ है त फेरि बहिनीलाई यहाँबाट रिटर्न। अनि ट्याक्क लगाएर अब उतै सुन्दरमा गएर भेटौँ ल, बहिनीले के भन्दो रहेछ है त। दिन्छु कि दिन्छु भन्ने चाहिँ एकजना मात्रै भेटेँ, अनि सब्सक्राइब गर्ने एकजना भेटेँ, अनि अरूले त खासै त्यस्तो गर्नु भएन। एकजनाले सब्सक्राइब गरिदिनु भयो, एकजनाले पैसा दिन्छु कि दिन्छु, लिनु कि लिनु भन्ने थियो, मैले लिएन, त्यति चाहिँ भेटेको छु। अब के हुन्छ है त, कस्तो हुन्छ हेरौँ। वान वे छिराइ छिराइ लिएको छ बहिनीले यताबाट, अनि म चाहिँ पशुपति प्लाजा जाँदैछु है। बहिनीलाई आपत परेको छ, अत्तालिरहेछ, ढिलो भएछ। हिँड्नु न हिँड्नु जान्छ भन्छ, कता हो वान वे भन्छ, उनीहरूलाई थाहै छैन नि त त्यो कुराहरू। अनि मैले चाहिँ त्यो पनि ल्याइदिएँ, केही छैन। अनि पशुपति प्लाजा चाहिँ यहाँबाट राइट जानुपर्छ यतापट्टि। हामी चाहिँ यसरी जानुपर्ने हुन्छ। पशुपति प्लाजा चाहिँ ऊ यहाँ अगाडि छ, यो पानीको गाडी रोकेको छेउमा हो। म चाहिँ बहिनीलाई यतापट्टि रोकिदिन्छु, अझै अगाडि हो होइन, पशुपति प्लाजा त यहाँ हो, त्यही भएर म त्यही त, त्यही भएर मैले उता रोकिदिएको हो कि। कतातिर यता जाने हो? त्यसो भन्नु न त, म त पशुपति प्लाजा भन्नु पो उतै रोकिदिएँ। ल कति भन्नु कति भन्नु, आज मैले फ्रीमा गरिरहेको छु।
कति भन्नु त हजुर?
फ्रीमा हो के मैले, तपाईँ चाहिँ अफलाइनमा फ्री पर्नुभयो, अरू चाहिँ अनलाइनमै फ्री भइरहेछ।
किन?
किनभने मैले चाहिँ सब्सक्राइब युट्युबमा 1000 पुगेपछि फ्री गर्छु भनेको थिएँ कि, त्यही भएर फ्री गरिरहेको छु।
ए हजुरले सब्सक्राइब त्यो गर्नुहुन्छ?
युट्युबमा काम गर्छु कि अलिअलि, अनि युट्युबमा चाहिँ 1000 सब्सक्राइब पुगेपछि फ्रीमा गर्छु भनेको थिएँ। अनि आज चाहिँ मैले फ्रीमा गरेको बिहानदेखि। तपाईँ चाहिँ अफलाइनको फ्री गर्नुभयो, अरू चाहिँ अनलाइनमा गरिरहेको थिएँ। तपाईँ चाहिँ पहिलोचोटि पहिलो पर्नुभयो अफलाइनमा। कतिलाई मैले यसो घुमिरहेको, कसैले मलाई सोधेन, तपाईँले सोध्नुभयो क्या पहिलोचोटि अफलाइनमा, नत्र अनलाइनमै मैले गरिरहेको छु। अनलाइनको सबै फ्रीमा छ क्या आज आइरहेछ।
मेरो भिडियो पनि आउँछ युट्युबमा? कुन चाहिँ हो?
ल
सानी दाइ एकछिन ल आउँछु भन्नु त।
UR
you're
dot नै यो आर हटाउनु, यु मात्रै dot
you र
rider RIDER 1990 यतिमै आउनु पर्ने हो।
यो
यही हो,
अहिले आइरह र।
अहिले छैन, हाल्नुपर्छ, आउँछ भरे भोलि।
ए
ल तपाईँ चाहिँ होइन 1000 सब्सक्राइब पुगेपछि फ्री राइड गर्छु भनेको थिएँ, त्यही भएर चाहिँ मैले फ्री गरेको क्या आज चाहिँ।
किन पैसा नलिने होला? ए
अरू बेला त पैसामा गरिरहेको क्या, आज फ्री हो क्या, त्यसमा तपाईँ पनि पर्नुभयो।
ए हस्, thank you.
ल हस् हुन्छ। ल बहिनी खुसी भएर जानुभयो। अनि अब म कता जाउँ त, घुमेर यस्तरी जानुपर्ने हुन्छ। यहाँ एकछिन बसौँ, बहिनी खुसी भएर जानुभयो। ल है साथीहरू, म चाहिँ आजको राइड कम्प्लिट गरेर अनि रुमतिर आइसकेँ, मेरो वासस्थानतिर। अनि त्यही हो, अब आज भनेको 5वटा अनलाइन गरेँ, एउटा अफलाइन गरेँ। सबै अफलाइनमा एकजनाले मात्रै सोध्न आउनुभयो र एकजना मात्रै फ्रीमा पर्नुभयो होइन, यो मेरो फ्री राइडमा समावेश हुनुभयो। अनि 5जना अनलाइन गरेकोमा चाहिँ सबै लेडिज मात्र, जेन्ट्सहरूले कसैले मेरो राइड एक्सेप्ट गर्नु भएन, एकजनाले मात्रै गर्नुभयो। अनि उहाँ भाइले पनि सब्सक्राइब गरिदिनु भयो च्यानल। अनि लास्टको फ्री राइडको अफलाइन गरेको उहाँले पनि सब्सक्राइब गरिदिनु भएको छ। जसले पनि हेर्दै हुनुहुन्छ मेरो यो भिडियो अहिलेसम्म हेरिराख्नु भएको छ, उहाँहरूले पनि साथ सपोर्ट गरिदिनु होला। अनि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला होइन। सम्पूर्णमा अझ धेरैजनाले हेर्न पाऊँ अनि फेरि फेरि पनि यस्तै भिडियोहरू ल्याउन पाऊँ भन्ने आशा गर्छु, ल्याउन सकौँ मैले। तपाईँहरूले साथ सपोर्ट दिनुहुन्छ, गरिदिनु भयो भने फेरि पनि मलाई ल्याउने हौसला बढ्छ होइन। त्यसै गरी चाहिँ यो भिडियोलाई चाहिँ म अब यतैतिर अन्त्य गर्दैछु है। अनि अब भिडियो लामो पनि हुन्छ, गाडीले अघिदेखि मलाई बाटो नछोडेर ल। अनि त्यही हो, के भन्ने। अनि तपाईँहरूले जति सपोर्ट गरिदिनु भयो त्यति मलाई पनि काम गर्ने हौसला आउँछ, जोस जागेर आउँछ। त्यसै ल अब चाहिँ म रुमतिर लागेँ, रुम आइपुगेँ। अनि जो अब भोलिको भिडियोमा अर्को भिडियोमा चाहिँ भेट्ने बाचाका साथ छुट्टिन चाहेँ है त। मेरो युट्युब फ्यामिलीहरू, मेरो भ्युवर्स सम्पूर्णलाई बिदा माग्दै मेरो चाहिँ आजको भिडियो यतिमै क्लोज गर्न चाहेँ। आज।